हरेक समस्या हरेक चुनौतीले अवसर पनि ल्याउँछ भन्छ नि। समस्या मात्रै आउँदैन, त्यो समस्याले अवसर पनि ल्याउँछ भने जस्तै होइन। Every cloud got silver line भने जस्तो होइन। त्यो चाहिँ के भइदियो भने जुन यो खोला मापदण्ड भन्ने आएको थियो नि, जनता झन्डै चाहिँ 80,000 घर परिवार, के अरे 80,000 घर धुरी होइन, जाने 10-12 लाख जनता प्रभावित हुने त्यो खोला मापदण्ड ल्याइएको थियो नि। त्यसको सङ्घर्ष मैले विगत झन्डै 1.5 वर्षदेखि गर्दै आएको थिएँ। लकिली त्यो चाहिँ माघ 4 गते डिसिजन भयो क्या। अब त्यो माघ 4 गते डिसिजन हुँदा त्यो पीडित परिवार त सबैजना खुसी छ है मसँग, किन मैले डे वानमा पहिलो व्यक्ति थिएँ जुन गलत हो भनेर उठाउने के। कुनै नेताले नउठाउँदा, कुनै अभियन्ताले नउठाउँदा, इभन पीडित कुनै जनताले पनि होइन गलत भन्न नसकेको अवस्थामा मैले यो गलत हो, यो हुँदैन, यो खारेज हुनुपर्छ भनेर उठाएको थिएँ नि त होइन। त्यो खारेज भएपछि त्यो एउटा काम देखियो पनि के गरेको छ भन्ने एउटा। अहिले रिसेन्टली काम त मैले 101 गरेको छु, हेर्नुहोस् धेरै छ सम्पदा संरक्षणको, त्यो रानी पोखरीको होइन देखि लिएर त्योभन्दा अगाडिका कामदेखि लिएर। तर के भयो भने त्यो हुँदाखेरि त्यहाँ अब मेरो 2 नम्बर क्षेत्रमा झन्डै 9वटा खोलाले छुन्छ के त्यो 2 नम्बर क्षेत्र, मनोहरा, बागमती, कोर्दु, कर्मनासा होइन सबै गरेर के उता माथि तपाईँको इभन त्यो माने दोभानमा रहेको दोभान खोला होइन, त्यसपछि फेदी खोलादेखि लिएर सबै के 9वटा खोला। त्यस्तै गरेर सबैभन्दा बढी राजकुलो भएको ठाउँ त्यो 2 नम्बर क्षेत्र, राजकुलो अनि कुलो पनि भएको ठाउँ होइन। त्यो कुलोहरू त अब मान्छेलाई थाहै छैन के, त्यहाँबाट पनि 20 मिटर, राजकुलोबाट 24 मिटर भइरहेको थियो नि, जुन 4 मिटरको 20 मिटर, त्यसले त धेरै मान्छे मार्न परेको थियो, धेरै मान्छे सुत्न सकेको थिएन नि, कति मान्छे डिप्रेसन भयो, कति हार्ट एट्याक भयो, कति समस्या आएको थियो। अब उहाँहरू सबैले त मलाई बोलाइ बोलाइ नै दिन्छु भनिरहेको छ भोट होइन, तपाईँलाई नै हो भन्ने भनिरहेको छ नि। भनेपछि त्यो हो क्या आधार। आधार के छ भन्दा आधार चाहिँ यो छ, उहाँहरूले योपटक पार्टीभन्दा माथि भन्नुभएको छ क्या।